आजको हाम्रो ब्रेकफास्ट नास्ता सिमल तरुल, यता मसला टी, उता हिजो बनाएको पकौडा है, च्याउको, अनि सक्खरखण्ड, अनि आलु, अनि प्याजको, यता बुढोको चिया। खोइ यो पनि कस्तो मिठो नमिठो पर्ने के, कस्तो अस्ति योभन्दा अगाडि पनि कस्तो मिठो थियो, आज पनि कस्तो मिठो छ क्या, बाफ क्या मिठो लाग्छ क्या मलाई त। उता हाम्रो बेजिङ स्टोर दिदीको आमा किचनको दिदीको भ्लग हेर्दैछु हामी त। हेलो नमस्ते, आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursin vlog है। आज बडाबुडी चाहिँ बेनकी जाँदैछु कि यसो अब त्यो विन्टरमा हुने फुल लिन। यसो गुगलमा युकेको विन्टरमा के के आउटडोरको लागि के के हुँदो रहेछ अनि यसो गुगलमा हेरेको है। फुल देखाएको छ, नाम थाहा छैन, बेनकी जाऊँ न त्यहाँ पाउँछु कि अलि होइन।
हामी बिहान जाने हामी।
अनि एक बोरा मल पनि ल्याउनु पऱ्यो होइन, अब त्यो अलिअलि मिसाउनु पऱ्यो नि त माटोमा, फेरि पोहोरको होइन यही सालको मै मोलेको हुन त। अब त्यो फुल लगाएपछि अलिअलि मल पनि मिसाउँ न भनेर नयाँ मल होइन। अनि फुलको नामै त्यति थाहै छैन कि, पहिला पहिला त त्यो घर साउथ हल पुरानो घरमा त सागसब्जी मात्रै लाउने म त है, ए खालि के लाउने के कुन सब्जी लाउने त्यो मात्रै होइन। सिमी त मेरो 11वटा प्रकारको हो कि 12 प्रकारको सिमी फल्थ्यो क्या मेरो बारीमा होइन। अनि एकचोटि त बुढो 34 पाउन्डको कि 36 पाउन्डको त मैले त एमाजोनबाट मात्रै बिउ मगाइछु कि के के बिउ, च्याप्टो सिमी अनि त्यो सलादहरूको अनि त्यो बनधनियाँको के के गरेर ए मगाएको मगाइ, कोही 3 पाउन्डको 3.99 कोही 199 हिसाब गरेको त 34 पाउन्ड कि 36 पाउन्डको पनि मगाएको थिएँ। मलाई त त्यो सागसब्जीको मात्रै ध्यान हुन्थ्यो, फुल त एउटा दुइटा त्यसै लगाउँथ्यो कि होइन। अनि फुलको नाम पनि थाहै थिएन। यहीँ आएर पिस लिली थाहा पायो, अनि मङ्स्टेरा याद भएन। मङ्स्टेरा त फर्स्टचोटि लिडलमा लिन गएको कस्तो राम्रो लाग्यो नि त होइन, त्यो चिरेको पात। अनि यसो पढेको त मङ्स्टर ए देखेन नि त लास्टको, अनि प्रोनाउन्स पनि मङ्स्टर भन्नु पऱ्यो, ए आमा के हो फुलको नाम पनि मङ्स्टर हुने होला भनेको त। अनि यसो हेरेको त ए पनि हेर्छ मङ्स्टर भनेर याद भयो। अहिले चाहिँ हिजो कि अस्ति चाहिँ गुगलमा हेरेर अति भयो भनेर गुगलमा हेरेको, कोही प्रोनाउन्स गर्नै नजान्ने। अनि एउटा चाहिँ याद जेरेनियम त्यो चाहिँ याद भयो है, सधैँ घर लगाइराख्ने चाहिँ जेरेनियम हुँदो रहेछ। ल फुल
त्यही भएर बिएसम्म पर्न हुन्न क्या।
याद गरेँ बिर्सिएन जेरेनियम। अनि सधैँ लाउनेलाई के अरे पेन्सी के हो त्यो त बिर्स्यो फेरि। अनि फेरि लेखेर घोर्छु भने फेरि त्यो पेन झिकेर लेख्ने जहाँ गएर नचल्ने फेरि। जेरेनियम एउटा चाहिँ याद गरेँ है, त्यो घर फुल गाडी पछाडि त्यो चाहिँ फुल मलाई पनि मनपर्छ कि है, फुलिराख्ने, झर्छ फेरि पलाउँछ फेरि फुल्छ झर्छ, त्यो चाहिँ के। अनि अस्ति नै ऊ ल्याएको छु कि टुलिप फुल पनि लाउनु चाहिँ, त्यो टुलिप चाहिँ अक्टोबरदेखि डिसेम्बरभित्र चाहिँ लाउनु पर्ने रहेछ क्या। टुलिप फुल पनि छ क्या 3-4वटा पोका, त्यो पनि लाउँछु, त्यो कहाँ कहाँ लाउँछु विचार गर्नु पर्ला। आज अब बिएनकीमा जाँदैछु, के के फुल रहेछ भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। म भिडियो पस्काउँदै जानेछु है, अब जाँदैछु सरल होइन त। युकेमा यस्तो नरमाइलो हुन्छ, 4 बजे अब यो अक्टोबर लास्टमा त 1 घन्टा, अहिले 7 बजे अँध्यारो हुन्छ भने अब नोभेम्बर 1 तारिकबाट त 6 बजे झमक्कै रात पर्छ, त्यहाँबाट 5 बजे, त्यहाँबाट 4 बजे अँध्यारो हुन्छ डिसेम्बरतिर त। यो रुखको पात सबै झर्छ, उरस लाग्दै हुन्छ के।
सफा झरेर भइराख लाग्छ,
हैरान। मेरो बुढो चाहिँ यता ड्राइभ गर्दै हुनुहुन्छ।
भइराख लाग्छ, भइराख लाग्छ।
कति बोल्छु है म त, ए आमा।
यो बिएनक्यू बिबिएनक्यू बिएनक्यू के भयो
ए होम बार्गेन, ए कपाल लिन जाने होइन ला, ए जानुभएको थियो,
छैन त्यो अस्ति पनि हेरेको सोलर भन्छ पाएन भने सोलर भयो।
ए त्यो उसबाट मगाउनु पर्ला अब कि एमाजोनबाटै मगाउनु पर्ला।
यहाँ चाहिँ अहिले हेर्छु म, यहाँ छ कि हो र हेर्नु कति पर्छ, क्वालिटी हुन्छ नि फेरि, हेर्नु कति हुन्छ।
यहाँ त महँगो हुन्छ कि जे चिज पनि, अन्त क्वालिटीको हुन्छ कि यहाँको होइन। आमा होइन हो, यो युकेको वेदर के हो? यहाँ अक्टोबर आज कति 13 तारिक, कस्तो न्यानो छ भने सानो पातला आउटरले पनि थाम्छ होला भाइ जाडो। ए यतिखेरसम्म त 9-10 डिग्री पुग्नु पर्ने है तापक्रम के, यस्तो न्यानो छ कि। आज त अँध्यारो अँध्यारो भएछ, आज बिहान त पानी पनि परेको थियो है। आज यसो वेदर हेरेर के अरे कपडा सुकाएको थियो बाहिर, पानी पर्ला जस्तै छ है।
ट्रली लाने होइन?
ट्रली हेरौँ, अँ लैजाउँ न त्यही पनि।
अनि फुल्लिने
अँ फुल लिनु फुल, मैले एक बोरा मात्रै लाने हो।
मैले होला नि
अँ
त्यो ट्रली एउटा
अँ लिनु लिनु। फुल चाहिँ महँगो छ क्या यहाँ। ए तिनवटा डफोडिल डिल यहाँ चाहिँ कति छ? 3 है, तिनवटाको 9 पाउन्ड 4। ए 24 3 4 9 पाउन्ड त सस्तो हो भाइ। 9 पाउन्ड अस्ति त मैले कति ल्यायो?
अस्ति किन
अँ छ त्यति त, त्यो पनि पुग्दैन कि भनेर किन्न लायो भने त्यस्तै भन्छ कि होइन। यो चाहिँ के रहेछ फेरि? अर्कै खाले रहेछ कि यो त 10 पाउन्डको दुइटा। कति हुँदो रहेछ? 6वटा। कति हुन्छ? हिँड्नु हिँड्नु। यो कति रहेछ यो? दाना हेरेर पनि हुन्छ। हिँड्नु हिँड्नु। अब बुढो त लिनै दिनुहुन्न। जाम जाम।
यता अगाडि गार्डनमा गार्डन हुन्छ कि है होइन?
सेतो प्याज ऊ खानालाई रोपिदिनुपर्छ कि गमलामा बरु। 4 पाउन्ड रहेछ। ल जाम।
कता हो? यता हो?
यता होला नि।
कता हो?
छि कता हो भाइ? एक्जिटतिर पो आइछ है। सबै इन्डोर होला के अरे?
यसो इन्डोर होला है अन्त गार्डन गार्डनमा
अँ उयोलाई पनि देखाएको थियो कि? ए त्यो त होइन आउटडोर।
यसरी गार्डनमा
गार्डनमै जाऊँ। म्युजिक लगाएको छ, के अरे कपिराइट आउने क्या होइन। ए बुढो हामीले यो एलोभेरा खाने एलोभेरा हो कि होइन होला यो? घिउ घिउ के अरे यो? के अरे घिउ नेपालमा के भन्छ घिउ?
घिउ कुमारी
घिउ कुमारी। घिउ कुमारी जाऊँ।
यसलाई क्रिसमसमा आलो
क्रिसमस हो नि त। टिकटकको लागि भिडियो बनाइदिनु हो कि मेरो बुढोले।
ठुलो छ यो है,
अँ गाडीको लागि कति बाई 40 बाई हो कि 60 बाई 60 हो?
सबै एउटै हो।
अँ एउटै साइज हो, एउटै साइज हो। गार्डन यता हो कि? म त यता त आएको छैन कि बुढो है। नयाँ कि पहिले उता कता थियो, यो नयाँ हो क्या अहिले।
आएको कि कुन त आयो यादै भयो।
कति महिना भयो? 1-2 महिना भयो सरेको यता। म त आएको छैन है क्या, आएको छैन, आएको छैन यता। ए अहिले त टोइलेट, ए टोइलेट त हरेक उसमा पनि हुन्छ, बेन्कीमा हुन्छ टोइलेट त। पहिला पहिला क्या जता गयो नि के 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 बिउ सागसब्जीको हेर्दै हिँड्थ्यो, अहिले त छैन आफ्नो त है, बारी छैन। ह्याङ्गिङ बास्केट के त्यो अगाडि त्यो उसमा नि राख्नु मन लाग्थ्यो कि है। यो ठिक्क हुन्छ होला होइन नेक्स्ट इयरलाई के त्यो उसमा। ओ आउटडोर। ए यो पनि राम्रो हुँदो रहेछ, यो पो ला कति पाउन न यो है। यो फेरि फुल, ओ यो पनि डेजी फुल होइन, के भन्छ यसलाई, के भन्छ यसलाई? आया क्रिसन्थमम सन क्रिसन्थम क्रि के भन्छ क्रिसन्थमम सन्थमम। ए तेरि डेजी भनेको त होइन छ, के अरे प्रोनाउन्स गर्नै जानेन। क्रिसन्थमम है के हो नि। यो चाहिँ सानो खालेमा रहेछ, यो पो राम्रो हुन्छ कि क्या है घर अगाडि, त्यो घर अगाडि के ढोका अगाडि होइन, पहेँलो होइन, सेतो लानु पर्ला, सेतोमा राम्रो देख्थ्यो होला है, सेतो पनि नहुँदो रहेछ है, लानु पर्यो। कति पाउन्ड हो? दुइटाले 18 पाउन्ड होइन। यो पनि फुल्दै जान्छ, झर्दै जान्छ, फुल्दै जान्छ। यो लानु पर्ला जस्तो छ, हेरौँ। यिनीहरूै होला क्या आउटडोर होइन। ए कुन हो त? ए प्लास्टिकको पो रहेछ है। ए यो हो क्या आउटडोर? ए यो यो यही नै हो, यो नै हो। कति धेरै, ओहो कति धेरै रहेछ यो नै। यो हो एउटा, यो पनि हो कि के जस्तो लाग्छ, यिनीहरूै होला क्या आउटडोर होइन। एउटा हेरी यो रहेछ।
अनि डेज अरे यो पनि रहेछ क्या। अँ यो यिनीहरू है, त्यो ह्याङ्गिङ पछाडि कि होइन, फुल ह्याङ्गिङ कति राम्रो देखेको होइन। यो त फुलभन्दा नि पात बढी हुँदो रहेछ होइन, झम्म फुल भएको राम्रो देख्छ होइन। यो पनि हो कि आउटडोर के भन्छ यसलाई। यो पो कस्तो राम्रो हो गाँटे आमा, क्रिसन्थमम है, पहिले लानु पर्ला, सेतो रहेनछ, कस्तो मजाले घर अगाडि थियो। यही लानु पर्यो, लानु पर्यो। दुइटालाई 18 पनि मेरो बुढो फेरि ए कति महँगो भन्नुहुन्छ होला फेरि। आमा यिनीहरू पनि राम्रो छ है। त्यो क्या आउटडोर पात बढी हुने है फुलभन्दा, पातभन्दा फुल बढी राम्रो होस् के, बढी फुल होस् के। यो हो के, ए यो यही हो नि त होइन। Winter flower. उता हिँड्नु कि उता
प्लास्टिकको फुल जस्तो भयो।
प्लास्टिकको फुल जस्तो। ए
यो भनेको नि भन्नुभयो।
होइन, अँ यो पनि राम्रो छ है। यो के यो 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 मल हाल्ने पहिला। अँ एक बोरा हाल्नु नि त। ठुलो हाल्ने? अँ हुन्छ, ठुलो हाल्नु। भरेपछि भोलिपर्सि के अरे कति महँगो होइन, 8 पाउन्ड
तर उसमा ल्याउन के लिटलबाट दुई बोरा के
लिटरमा त छैन क्या बुढो, मैले हेरेको आएको छैन।
आएको छैन।
त्यही त बिएनएममा थियो कि सस्तो, तर राम्रो होला नि होइन।
बिहान यहीँ बस्नु नि यहाँ।
उ त्यहाँ पनि छ नि 4 पाउन्डवाला हौ, 4 पाउन्डवाला 6 पाउन्ड साह्रै छ।
खोइ यो के सब छैन त माटो के त
अँ ए माटो हो, 6 पाउन्डको बिरुवाको लागि हो। ए अँ त्यही हाल्नुहोस् है।
होला भाइ, फुलै चलिहाल्छ नि होइन
अँ
होइन।
अँ के हो, के को हो यो? कागती हो कि? ए बेलौतीको पाउडर जस्तो। यो लैजाउँ है, यो हेरि कि त्यो ह्याङ्गिङमा पछाडि राख्ने कि नराख्ने त? ए यहाँ सेतो यहाँ रहेछ। यो भनेको के? ए यो त क्लियरेन्स पो भइछ छ्या, यो त उस मरिसक्यो। ए भयो भयो, यो त अँ पाती हो, पाती फुल हो क्या, पाती त होइन। यो भनेको के बुढो आउनु त बिचरा। यो चाहिँ जारमा हुँदैन कि यो जेरेनियम। अँ क्लियरेन्स भएछ, डेड स्पाइड त के लाने होइन। के को यो?
होइन। ए धेरै बासो गाडी आउनुपर्छ धन्न
ए है अगाडि के गर्ने?
बासो गाडी बेङ्गलोर लाग्छ है।
अँ है हेर यो लैजाउँ भयो, यो लैजाउँ। अँ त्यो कस्तो है, त्यो विन्टर होइन जस्तो लाग्यो। हेरे गुगलमा हेरेको त छैन के, यो देखाएको छ। अनि पेन्सी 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 यो हो कि पेन्सी भनेको? यो फ्लावर हो कि? यो पनि देखाएको छ, तर यो त फेरि मरिगयो त। यो त बेला खै त के नामै छैन त। यस्तै फुल देखाएको छ के अरे पेन्सी भनेर। यो पनि हो कि रे?
पेन्सी रे,
पेन्सी फ्लावर। यो त के हो के नाम? ए पेन्सी नै लेखेको छ बुढो।
ए पेन्सी रहेछ यहाँले चाहिँ
ए पेन्सी हो, अँ पेन्सी नै हो। ल यो चाहिँ 4वटा लिएँ कि 10 पाउन्डको 4वटा।
यो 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 चाहिँ तिमीले कहाँ बाहिर पनि लाउने हो?
अब पछाडि पनि तिनवटा छ नि त ह्याङ्गिङमा है, पुग्दैन होला। यो पनि 5 पाउन्ड रहेछ, लानु पर्यो। यो पनि अगस्त टु फेब्रुअरीसम्म भनेछ के अरे, जनवरी फेब्रुअरीको जाडोमा भएपछि त मार्चबाट त फेरि अर्को फुललाई आइहाल्छ नि होइन। बुढो कता जानुभयो, आत्तिनु भयो कि जाम कि जाम भन्नुभएको छ। ओहो पहिला अब घर किन्दैछु भन्दाखेरि आमा यो बिएनक्यू कति पो आउँथ्यो, बिएनक्यू भयो। अनि टिके म्याक्स यति डुल्थ्यो बाफ्रे। पे गर्न गइसक्नु भयो कि मेरो बुढो त कता हो? अब यति ठुलो एरिया छ, अब फोन गर्नु पर्ला बुढो त। बुढो त कता जानुभयो कता जानुभयो? ए के रहेछ के हो, सबैमा त्यस्तो पो हुँदो रहेछ। ल फुलकुमारी, पहिला सब्जी कुमारी थिए, अब चाहिँ फुलकुमारी होइन। यो रबरको म्याट के भित्र जति लाने हुने भयो, घर अगाडि चाहिँ ठुलो भयो हुने भयो। डुलेमा चाहिँ 8 पाउन्डमा छ कि, सेम यही होला भाइ, यतै छ कि। जाने भनेको बच्चा लिएर बुढो पनि नभ्याउने बच्चा पनि नभ्याउने है। अगाडिको त हेरियो पो राख्नु पर्ला जस्तो छ गोलो। 13 पाउन्डमा डुलेमै छ होला कि। यो कति राम्रो है घर अगाडि कि, त्यो अलिक सानो भएछ कि। फेरि यस्तो त पानी पऱ्यो भने त मोजा सबै खुट्टा भिज्ने के। कता जानुभयो? 25-26मा छ भन्नुभयो थियो है।
मिक्स मक्स वाल
हाम्रो सपिङ चाहिँ यति नै हो आजको।
आजको बिहानको सपिङ हो यो।
जाने होइन?
हजुर होइन।
अँ जाम। आजकल त यस्तो गमलाहरू मात्रै हेर्नु मन लाग्ने के होइन। यो बास स्ट्यान्डहरू कति रहेछ यो? ए मिलाइलै आनेन हो। क्लथिया 26 पाउन्ड। यो पो राम्रो देख्दो रहेछ होइन, कस्तो मजाले हेर्नु त, कस्तो राम्रो है। आहा पहिले त म त यादै गरेन है, त्यो पिस लिली भन्दा बरु यो राखिदिन्थ्यो नि होइन। पिस लिली होइन, हरियो हुने नि त फेरि, कति राम्रो भयो यो। आहा तर आहा पैसा पनि त महँगै हो नि त, 26 पाउन्ड त न फुललाई त हो नि त, कति राम्रो। ए कति राम्रो नि त फुल है। लालुपाती, लालुपाती पनि मनपर्छ नि त होइन। लालुपाती के हामी सानसानो गाउँमा जाँदाखेरि के है, छुट्टीहरू गाउँमा जाँदा त्यो लालुपातीबाट त्यो फुल त्यो टिपेपछि के त्यो चोप हुन्छ नि है, चुइगम बनाएर खान्थ्यो होइन, को कोले खानुभयो है त्यो लालुपाती के है। ए बोट देख्नै नहुने कि, जस्तो त्यो लालुपाती फुल बाँध्दाखेरि सेतो चोप निस्किन्थ्यो नि, चपाउँथ्यो भाइ है, यस्तो पातमै राखेर जमाएर चपङ चपङ चाउ के अरे चुइगम बनाएर खान्थ्यो है हामी। हामी होइन कि म। कता जानुभयो बुढो फेरि यहाँ भेटेर? म त यो त के रहेछ भनेको त, यस्तो ऊ रहेछ के क्यान्डल राखेर आउटडोरमा के होइन, आउटडोरमा बाहिर त होला नि, यस्तो ह्याङ गर्ने होइन, झुन्डाउने, कस्तो राम्रो हो नि त। कति पाउन्ड रहेछ आउटडोर लिभिङ रे? ए 1.5 पाउन्ड जम्मा। ओहो पैसा त 22 पाउन्ड आइसक्यो गाठे। यो रुमाल चेन्ज गर्नुभयो फेरि? ए त मान्छे 26 पाउन्ड, त्योसँग 30 पाउन्ड। ए आमा नि भइसक्यो।
यो भइसक्यो त।
ल मेरो जागिर खोल्यो अरे, तिम्रो जागिर खोल्यो अरे के बुढोलाई भन्नुभएको। ओहो यो सागसब्जी भन्दा है फुल त महँगो पर्ने गाँठे, सागसब्जी त म त सिमी त कति वर्ष भयो लाउँथेँ, ए सिमी त अब बिउ जमाइ मिल्ने, सागको पनि घरमै हुन्थ्यो है। ए नि फुललाई त वर्षै पछि वर्षमा दुईचोटि हेर्नु त, आमा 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 हट फुल महँगो फुल महँगो
फुललाई त फुललाई लगाउनु पऱ्यो, अहिले बल्ल फुल लगाउनु, फुललाई पैसा लगाऊ, फुल पैसा नलगाए कहाँ फुल्छ नि फुल।
है। फुल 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 फुले पो फुल पनि घर पनि पैसा फुल जस्तै फुलिन्छ बर र होइन, सिजन अनुसार मौसम अनुसार
फुललाई पैसा नलाउने कहाँ फुल्छ त नि अनि
है।
अय्या
फुल्नु पऱ्यो, त्यहाँबाट फल्नु पऱ्यो, त्यहाँबाट फुल्नु पऱ्यो होइन।
ए पतिङ्गार ए पातहरू त्यस्तो झर्ने।
बिचरा है माया लाग्दो होइन।
ए छ्या, उरठ्ठै लाग्दो हुन्छ क्या अब त, साँच्चै नै हो। ए नि ल ल वहीँ पुग्नुपर्ने हो यो ट्रलीले राख्न। यसो छेउमा राख्नु ठाउँै नराखेको रहेछ क्या, गाडी पछि पछि गाडी आइरहेछ हो। गर र र र ए यहाँ रहेछ। गर र त पात त सबै कुहिन कुहेर सुक्न लगाएको, झर्नमा तयारी। ए यो हो कि न खै होला नि है, के हो? ए युकेको रानीलाई ढोका खोल्न पर्खिराख्नु भएको कि के हो? आई खै त किन नखोलिदिनु भएको ढोका? त्यही छ बाँकी अब।
त्यही मानिस अब सबै बब त्यही मानिस अब कतिखेर आउँछ, कतिखेर ढोका खोलिदिने, कतिखेर चाहिँ
कहिले कहिले यसो हुन्छ नि त हो होइन। कति नराम्रो देखेको खाली भएको त है। ल ए खुर्सानी है, भुइँमा भए यो फुल कति राम्रो हुन्थ्यो होइन। ए यो चाहिँ डल्ले, यो महिनाभरि त पिरो छ कि पिरो त। ऊ त्यो वर्षा आइछ अब मऱ्यो, अब लगाउँदैन होला। कफी खानुहुन्छ अरे होइन। म चाहिँ बुढोलाई सपिङ मल जानु पऱ्यो, यसो घुम्नु कहाँ अलिअलि अलिकति सपिङ पनि गर्नु छ है। ल आउनु, कफी सेलायो।
पाँच
यो अस्ति नाति कान्छो नातिको केक हो कि हिजो ठुलो ठुलोले खाइ, बडाबडी यही खाने हो।
बर्थडे
अलिकति सानो केटीले राखिदिनु पर्ला।
बर्थडे के
मन्डेलाई होइन अल्छी अल्छी छुट्टी लिनु नि त।
के
धेरै भयो।
नि भने कि कामै छैन, के काम हो?
बुढोले मलाई सपिङ मलमा झार्दै भन्नेछु कि, किनभने 3 बजे भरे ठुलो छुट्टी भयो, 6 बजी छुट्टी भएपछि लिन आऊ भन्नुभयो होला। सानो म यहाँनिर त्यहीँ बोलाउँछु है, घरमा बसिराख्नुभन्दा यसो हल्का के के हुन्छ सपिङ मलमा है, भेटौँला। त्यहाँ के स्याउ टिपेर राख्दै रहेछ कि है। ब्याग पनि रहेछ।
ब्याग पनि राख्ने कि अँ
कसले खान्छ त नि यहाँ, गोराले खान्न है। ल नि त।
मजाले फलेर के नि बिचरा
फल्न पनि अति हो कि फल्छ के बाबा, यहाँ त फलफुलहरू के फल्न लाग्यो भने त।
भिडियो लगाइदियो, ब्लग जोडिदियो होइन।
ए ल ल,
कहिले बुझ्छन्
मेरो बुढोले के त्यो ह्याङ्गिङ के त्यो इलेक्ट्रिकवाला नन इलेक्ट्रिकवाला पनि मैले इलेक्ट्रिकवाला पाउँछु नि झन् भनेको त, ए लिउँ नगरेँ कि 60-70 पौनै हो भने त काम लाग्छ नि त्यो चाहिँ।
ले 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 जाने।
मलाई यहीँ झारिदिनुहुन्छ। यहीँ झारिदिनु। लन्डिसबाट के लाने होला, रातो खुर्सानी लगायो मात्रै हो। त्यो ट्रेन स्टेसन बुढोले चाहिँ त्यो पछाडि झारिदिनु भयो है। अब जाँदैछु। ओहो यो पनि फ्ल्याटै होला है। ट्रेन स्टेसन त मान्छे त टन्नै छ त आज त, भिडभाड निकै छ त हो। चलपल ट्रेन स्टप 4 बजेर 10 मिनट गयो। ऊ त ट्रेन स्टेसन सपिङ मल आयो। बच्चाहरू मात्रै छ त, नानी बाबुहरू मात्रै। टुरमा आएको कि के हो, कति धेरैहरू। यहाँ पसौँ न है, यहाँ पसौँ न। कति राम्रो क्रिसमसको लागि होला है। हो नेटवर्क कति राम्रो है। ज्याकेटहरू अहिले त लामो लामो पनि आएर ज्याकेट, चेनै चेन जताततै। गाउन हेर्न कति राम्रो होइन, नाइट ड्रेसकै है कति राम्रो है, 18 पाउन्ड। ए ट्राउजर कति राम्रो, 14को होइन, लेन्थ के 25 इन्च, मेरो हाइटलाई हुने। कस्तो बाक्लो रहेछ कि न्यानो हुन्छ होला।
वाइट फिटमा रहेनछ क्या, वाइट फिटमा। कति मजाको है। यो ट्राउजर पनि कति राम्रो छ क्या है। इन्च कति इन्चको 25 लास्ट 25सम्म रहेछ क्या। कति राम्रो, प्राइस पनि ठिकै हो है। कति राम्रो जामा हेर्नु न, 26 पाउन्ड के। कस्तो राम्रो के निटवेयर क्या होइन। कति हेरी कस्तो मन पऱ्यो $22। घर कुपन थियो कि अस्ति नै, के हो कार खोल्दाखेरि 15% भनेपछि कति 3 पाउन्ड त डिस्काउन्ट हुन्थ्यो नि। हेरौँ यो पनि राम्रै छ है, 22 पाउन्ड कि 3 पाउन्ड भने पनि। ग्लोभ्स हेर्न आएको क्या, ठ्याक्कै 2.29लाई 93मा सेल लगाएर रहेछ कि। ग्लोभ्स चाहिँ थिएन क्या, ठिकै भयो, दुइटा लगाएर जानु पऱ्यो। यहाँ पनि कस्तो राम्रो राम्रो सामानहरू पाउँछ क्या, घरको सामानहरू। यो हटपट बुढोलाई यो पो लगिदिनु पर्छ कि क्या है। पहिला कति 34 रहेछ, 50% अफ के। हटपट खाइरहेको छ नि त, जाडोमा खान्छ नि त। ओहो अलिक गहिरो हुने रहेछ कि है। यो पो ए यो किनेको क्या ग्लोभ्स कति लिटरको यो 3.5 लिटरको रहेछ। यस्तो भयो एउटा किन्न मन लाग्छ क्या है, टक्क हेर्न। यो ढक्कन चाहिँ कसरी हो, यसरी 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 अड्किन्छ है यसरी। यो चाहिँ 1.5 लिटरको है एउटा। छोरीहरूले के त्यो पुरानो भयो अहिले धुवा, त्यो एयर फ्राईकै अहिले धुवा निस्किन लाग्छ क्या। निन्जा राम्रो हुन्छ भन्ने छ क्या, किनौँ न भन्दैछ। त्यहाँ काम चलिराख्दै किन लिने भनेको के यहाँ त। कति लिटरको रहेछ निन्जा है, 20% नै भनेपछि त झन्डै झन्डै 20 पाउन्डै डिस्काउन्ट भइछ है। कस्तो आइरहनु। ए भाँडाकुँडा, ए साँच्चै मेरो ढेँडो खाने भाँडा सेल लागेको छ भने लानु पऱ्यो, साह्रै पुरानो भएको छ कि। यो सेल लाएर रहेछ होइन, 25 पाउन्ड के, 20 पाउन्डसम्म हुन त 5 पाउन्ड है कति मेरो परिवारलाई ठिक्क हुन्थ्यो होला हेरेँ त म के। 50% अफ भइछ के। कति 20 सेन्टिमिटरको यो चाहिँ 17 कति यो टिफलको चाहिँ 18 पाउन्ड। टेफल राम्रो हुन्छ भन्छ होइन, त्यस्तै हो टेफल पनि गइहाल्छ। यही राम्रो लानुपर्छ क्या है। यो ससपेन के यो यस्तो यो यो भित्रको नगए पनि नखुले पनि यो ढकनहरू के है, फेरि यहाँ यस्तो यस्तोमा सबै पहेँलो है। हामी त करी बनाउँछौँ, ढाक्दै पकाउँदै गर्नु त कस्तो मैला बस्ने कि यस्तो यो कुना कुना कप्चा कप्चामा के, त्यही नराम्रो गाँठे। यो ढक्कनले किन्नु भने कति महँगो छ कि फेरि। ए यो हेऱ्यो ठिक्क यो त सानो रहेछ, जम्मा कति लिटरको हो, 20 सेन्टिमिटर भन्छ त 2 लिटरको। ए हो सस्तो रहेछ, ढेँडो ओह्राल्न के त्यो 25 पाउन्ड त हाल्नै सकेन गाँठे। यो प्रेसर कुकर हो कि क्या हो के हो, कति पातलो हो कि फेरि यो त है। के गर्ने के गर्ने हो, किन नकिन्ने भने अहिले यो त हातै सेल लाएर क्या के दोधारमा पऱ्यो। ठिकै छ अहिले अरू दोकान जानै छ, कति बजी बन्द हुन्छ। यो ग्लोभ्स चाहिँ अब हल्का छ, यो झोला बोकेर अहिले यहाँ नेपाली दोकान यहीँ हो नि त, सिमाई लाने लगेर जाने, आउँदाखेरि लगेर जानु पऱ्यो, लानु पऱ्यो है। चाहिने कुरा त अनि किन्नै पऱ्यो नि जति भन्यो नि। यो लाइभ प्रत्यक्ष हेर्नु मन लाग्थ्यो कि यस्तो मजाको हुँदो रहेछ कि। अब 1.5 लिटरको यत्रो भनेपछि 1.5 लिटर त तरकारी दाल सब्जी 4जना परिवार त ठिक्क हुँदो रहेछ। अनलाइनमा त हेरिरहेको छु कि हेर्न त है, 3 लिटर 4 लिटर भनेपछि एकदमै ठुलो होला भन्दा 3 लिटरको ठिक्क हुन्छ होला है। यो चाहिँ हामी 4जनालाई त मजाले अट्छ, मासु होइन तातो भइरहेको छ होइन, दाल अनि सब्जी। गार्डन ग्लोभ्स उयो हरियो त सेल लागेको छ हाफ ए 50% थिएन, एउटा त छ के रे, के गर्ने ल दुइटा ग्लोभ्स लिएँ। अहिले ढेँडो ओह्राल्ने भाँडा त अहिले आउनु पर्ला। यो नेपाली दोकान यहाँ छ नि त, ओरिएन्टल के भन्ने रे, चुरोस उता हो कि बेजिङ ओरिएन्टल। त्यता आउनु काम छ क्या के अरे। म यहाँ म डेरीले सपिङ मलमा झारिदिन्छु, लिन आऊ है भरे छुट्टी भएछ भनेको त मम्मी साथी आउँदैछ भनेको, को साथी भन्दा गीता साथी 6 बजीतिर आउँदैछु, ल ल भ्यायो भने लिन आउँछु भनेछ। अनि थाहै दिएन नि त, के खुलाउनु त भनेर डाइटिङ गरेछ कि मम्मी भात खान्न भनेछ भन्थ्यो के अरे।
चाहिँ बनाएर खुवाइदिन्छु भन्थ्यो कि, ल ल म सिमई लिएर आऊँ त भनेको त अँ भनेको कि सिमई लिएर जाने हो। भरे त्यही खानु पर्ला परिवारले नै है। सुपर ड्रगमा जानु छ, भेस्लिन सिद्धिरहेछ, अब जाडो लाग्यो होइन, कुर्कुच्चा राम्रो गर्ने के त्यो भेस्लिनले लगाएर जानु पर्यो। अनि लोसन पनि सिद्धिएछ तल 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 भुइँ तलको लागि के बेडरुममा एउटा राख्छु होइन, ग्राउन्ड फ्लोरमा एउटा राख्छु। सिद्धिएछ कि एउटा थोक किन्दा एउटा सिद्धिरहेको छ, एउटा किन्यो फेरि अर्को ठ्याप्प किन्नुपर्छ है सामान पनि है। झ्याउ लाग्दो नि कति के के किन्नुपर्ने होइन, के के चाहिने कि हामी मान्छेलाई है। क्लिपहरू छ नहेरौँ है, क्लिप पनि कति हेर्नुपर्छ मलाई। ए भेस्लिनै पाएन, सधैँ लगाइराख्ने भेस्लिनले पाएन, हेरी यो लिएर हिँडेँ, लोसन त लिएन। ए यो दबाई यो त चाहिरहेको छ नि त, अब जाडो लाग्यो चाहिरहेको छ, यो लिएर हिँडेँ। जेडी दोकान पसौँ न, के नलिनु त केही छैन, त्यसो पस्नु। 120। कस्तो क्युट हो नि त है। फेस्टिभल प्लाजा जानु पर्यो, अब न्यु लुक त पस्नै पर्यो होइन, केही नलिए पनि। आयो के आयो आयो, ज्याकेटहरू आएको छ कि क्या हो, 34 पाउन्डको ज्याकेट। कति नराम्रो गोजी हो पकेट त। न्यु लुकमा पो कपडाहरू कति राम्रो पाउँछ क्या, राम्रो राम्रो पाउँछ। आफूले त फेरि जिउ अनुसार त पाउँछ, तर जिउ अनुसारको हाइट छैन, अनि लम्बाइहरू कति लामो हुने क्या, प्यान्टहरू पनि प्रायः प्यान्टको माथि लाउनेहरू नि है कति राम्रो हेर्नु त हुने कि है, कति राम्रो, कति राम्रो हेर्नु त। कति छोटो हो फेरि है, छोटो रहेछ। कति पाउन्ड हो, कति राम्रो हो, स्टोन भएको झिलझिल झिलझिल परेको। ए पैसा पनि झिलझिलै रहेछ नि त, 28 पाउन्ड। यो त डिस्को डान्सर है, कति राम्रो भयो। आमामामा चट्ट तमुल लोसारको दिनमा चट्ट लाएर होइन, कति राम्रो देख्थ्यो होला साँच्चै। के अरे पफ बाउला भएको, कति राम्रो गाँठे, कालोमा पनि रहेछ। ए यो कति मिठो कलर भाइ, आहा कति राम्रो हो, आहा कति रहेछ। ए 30 पाउन्ड झन् यो त, यो स्टोन होइन, कति राम्रो, यस्तो न्यानो हुन्छ होला है, हेर्नु त कति राम्रो राम्रो कपडाहरू है। ए बाउलै नहुने के, बाउलै नहुने, बाउलै नहुने आफूलाई त। ए कति राम्रो राम्रो स्वेटरहरू आएर रहेछ होइन, यो पनि रहेछ, बाउलै लामो हुन्छ होइन। यो गोलो त भयो, यो पनि राम्रै छ है। मलाई नि यो कलर कस्तो मनपर्छ के, ब्राउन कलर। ए जामाहरू पनि रहेछ है, कपिराइट आउने होला है। स्वेटरहरू त, ए यो लङ स्वेटर पो त है, जम्पर। घरको मान्छेले त कति राम्रो देख्छ होला नि त स्वेटर। ए यता त अस्ति नै ट्राई गरेको होइन। ओ सेलमा रहेछ, के सेलमा रहेछ फेरि। ए गर्मीको टी सर्ट लुङ्गीसँग राम्रो हुन्थ्यो होला यो। है लुङ्गीसँग हुँदो रहेछ। कति रहेछ पैसा? 2 4 18, यो त युरो है। कति हो पाउन्ड चाहिँ? ए 10 पाउन्ड, दुईटाले 14 पाउन्ड है। ए लुङ्गीसँग राम्रो हुन्थ्यो होला भाइ, कालो कति राम्रो यो होइन। फेरि माक्सी स्टेसन होइन, माक्सी स्टेसन होइन, ओ त्यो सुपर ड्राई भन्नेमा जानु पऱ्यो। अँ सुपर ड्राई नै के हो, निकै चलपल छ त। फेरि आज पनि खिचौँ न होइन, हेर्दै थुक निल्दै गर्ने हो कि। लु ओहो ओरियो नि त। अनि चिज केक कता हो तलको होला है चिज केक। दोकान उड्न लाग्यो के, सेलै सेल लेखेको छ त गाँटे। ए छालाको घडी एउटा लाउनु मन लाग्थ्यो, लाउनु मन लाग्ने र खान मन लाग्ने त कति हो कति होइन। ए एउटा चाहना पुरा हुन्छ, अर्को ठ्याक्क फेरि चाहना इच्छा हुन्छ, फेरि एउटा इच्छा पुरा भयो फेरि अर्को इच्छा। ए यो जानु पऱ्यो सुपर ड्राई ज्याकेट हेर्नु पऱ्यो कति कति भन्दो रहेछ। कति रमाइलो न, लेडिज त यता हो। ल ज्याकेट चाहिँ ठिकै भएछ है, साइज हेर्नु न ठिक्क भएछ, ठिक्कको पातलो होइन। पैसा कति हेर्नु न, 109 पाउन्ड नेपाली 20 आँखा चिमऱ्यो भने 20-22 हजार पर्छ। 100 पाउन्डको ज्याकेट लगाएर कता जाने होला, हिमाल चढ सगरमाथा चढ्न जानु पर्ला जस्तो छ नि त। कति महँगो होइन, 109 अरे कि। आमा कस्तो ठिक्कैको है, लामो, तर टोपी चाहिँ खोल्न नमिल्दो रहेछ, यो मात्रै निकाल्न मिल्दो रहेछ। यो भयो भएको है, कति राम्रो नि त, ठिक्क कस्तो ठिक्क भएछ कि। हो गर्मी भयो, पसिना आएको होइन न। यहाँ पो रहेछ कि, ऐना खोज्दा खोज्दा पसिना आएको होइन न। बेग त छोड्नै हुन्न यहाँ त है, होइन त, ठिक्कको भएछ। ओहो कति मजाको। बाउला त अलिकति लामो हुन्छ, तर यो छेउमा इलास्टिक भएर अलिकति माथि यसो गर्न मिलेर अनि अलिकति यस्तिको भन्छ क्या, फोल्ड गर्न राम्रो हुन्छ उनीहरूलाई, बाउला चाहिँ लामो भन्छ क्या। केलाई हुनुहुन्न 109 110 भने चाहिँ 1 पी कम 110 रहेछ। थत्ते टिके म्याक्स जानु पऱ्यो कि यता हो त म फेरि यता यो देख्छु र बोर्ड उता माथि साइनबोर्ड त्यतै लाग्छु कि। यता भन्दा ग्लास चाहिँ अस्ति नै 6वटा लगेको, एउटा त फुटी गएको छ कि 5वटा मात्रै छ कि। एक दर्जन त चाहियो नि त 8-9वटा होइन। जहाँ त्यो ग्लास पनि लिनु पऱ्यो कि, पाइन्छ पाइन्न, भिडियो खिचेर ल्याएर आएको छु कि मैले चाहिँ। ओहो हेलोविनको लागि होला नि आइटम। यस्तै सेट, यही सेट हो, छैनै क्या हो, छैन भाइ। ग्लास त अर्को खाले के, वाइन ग्लास होइन कि, के ग्लास भन्छ पानी खाने, छैन त्यो ग्लास त है। यस्तो हेरी यस्तो अर्कोमा हो कि, हेरी यो डिजाइनमै हो नि त होइन। त्यतिखेर यो वाइन खाने ग्लास चाहिँ एक दर्जनै लियो, यो पनि 2 दर्जन, अनि 14-15 पाउन्ड 3-4वटा गयो त पैसा भुसुक्कै भएर लिनै नसकेको के। त्यो 6वटा ग्लास अनि यो 12वटा लगेको थियो के अरे, रहेनछ है त्यो ग्लास त, लु छैन होइन। अब लास्ट इयर किनेको डिजाइन अब कहाँ अहिले यो साल पाउँछ त होइन, छैन। यहाँ पो सस्तो हो पाएँ गाँठे 15 पाउन्डमा होइन, त्यहाँको 10 पाउन्डै फरक है। झन् डेनमार्क अरे, डेनमार्क मेड इन डेनमार्कमा बनेको होला नि त। यही पो लानु पऱ्यो सस्तो, लु यही लानु पऱ्यो। यता साथै स्टिलको छ नि त, यता तातिन्छ होइन, झ्याउनी भयो। हेरी यो पो लानु परेछ, यो पनि एउटै प्राइस रहेछ। यो पनि डेनमार्कै हो है, नन स्टिक हेभी के हो लेखेको छ है, यो लानु पऱ्यो। त्यो तातो हुँदैन, यो लानु पऱ्यो, ठिक्क हुन्छ होला है। 2.5 लिटर। पहिला पहिला कति आउँथ्यो भाइ है, भर्खर घर किन्न, अब घर किन्नेवाला छ भन्दाखेरि आमामा टिके सामानहरू हेर्न कि है, यो लानु पऱ्यो। घरको अति नै खुइले भएछ कि, खुइलेछ कि। 5:30 भयो ठ्याक्कै। आहा काठको होइन डाँडो बनाएको कति राम्रो रहेछ। ठ्याक्कै 5:30 भयो कि है। अब लिएर यति हिँड्नु पऱ्यो, अब दोकानमा पनि पस्नु छ घाँटे है, नेक्स्ट पनि जानु छ। Thank you for visit. ल एउटा सस्पेन पनि लिएर हिँडेँ होइन, 10 पाउन्डै सस्तो हो नि घाँटे। क्रिसमस पार्टीमा लाउने होला है। लु एउटा कार्डियन के, एउटा स्वेटर लिएर हिँडेँ के। अब जान्छु मार्क्स स्पेन्सर जान्छु, एकचोटि ज्याकेट हेर्छु के, फेरि एमएनएसमा पस्नु पऱ्यो के। लास्ट ट्राई गर्नु पऱ्यो ज्याकेट फेरि त्यो छोटोवाला। कति महँगो महँगो होइन। मार्क्स क्वालिटी राम्रो छ, जति पैसा हाल्यो त्यति क्वालिटी पनि राम्रो हुने होइन। सेतो छ कालो छैन कि यो कि त्यही लिनु पर्ला, ट्राई गर्छु के फेरि। यो त यी अहिलेको अहिले लाउँ भनेको त अहिले लगाइराखेको जस्तै छ क्या सेम। यो चाहिँ टोपी निकाल्न मिल्छ, यसको चाहिँ मिल्दैन क्या। लास्ट इयर किनेको है। फेरि यो हेर्नु पर्यो, 14मा फेरि ट्राई गर्छु। कालोमा रहेछ कि होइन, छोटोमा के। आएको त आएको छैन।
नौलो नौलो नयाँ आएको छैन है। ट्राई गर्छु फेरि एकचोटि ट्राई गरेर जानु पर्यो। अहिले त फेरि ठिक्कै आयो त है। यही लिनु पर्ला जस्तो छ। अब अनलाइनमा कालोमा छ कि छैन होला है, हेर्दै हेरेन कि त, हेरेको छैन कि होइन। यो त आएछ त फेरि ठिकै भएछ नि। यसो भने यत्तिको पातलो कि हो, यही लिनु पर्ला। कालोमा हेर्छु फेरि है, कालो भए त हुन्थ्यो होला है। यो के 14औँ रहेछ होइन। यो कलर पनि सुहा छ। आमा यो पनि सही नै हो होइन। टोपी चाहिँ निकाल्न नमिल्दो रहेछ कि, यो चाहिँ बटन पनि रहेछ क्या होइन। कस्तो यो पनि मन पऱ्यो भाइ है। टक्क चेन पनि के अल्छी लागेको बेलामा यसो कहिले त अलिक गर्मी जस्तो भयो नि है, एउटा बटन लायो सोध्नु पऱ्यो होइन। बाउला पनि ठिक्कै भएछ कि। हेर्छु कि त्यो कि एउटा किन्नु पर्ला। पातलो कि ठिक्क छ कि। यसो गरेर हिँड्नु पनि भएन। मलाई त कति त्यो बाक्लो जगेर त लाउनै सक्दैन, नलाए पनि जाडो हुन्छ। चेन लगाए एकछिनमै कस्तो गर्मी हुन्छ कि, जस्तो जाडोमा पनि के। यो दुइटामा एउटा किन्छु कि यसो सोचेँ घर जान्छु आज त। छोरीको साथी आइसकेको छ, ओ मम्मी कहाँ हो गरे। सानो मैयाको त 7 बजे छुट्टी र नि साथीहरूसँग हल्का बाहिरै यसो के अरे खाने अरे क्या, डिनर गर्ने अरे। ठुलो मैयाले भर्खरै फोन गर्यो, आधा घन्टामा आउँछु मम्मी है, गीता आइसक्यो भन्दैछ कि। 6 बजेर 10 मिनट गएछ। अब आज लिन्न, यो दुइटामा एउटा लिनु पऱ्यो। अब के हो म त झन्डै नगएको भाइ, टेटे गरेर आउँथ्यो होला है पुलिस भाइ। अब छोरी आइसक्यो, अब आज किन्दैन सोध्छु त्यो दुइटा त्योमा यो एउटा किन्नु पऱ्यो। राम्रो त योले देखे जस्तो लाग्यो कि होइन। टक्क सबै मजाले ढाक्ने तलसम्म है। यसको त झोला पनि रहेछ होइन। यो सबै प्याक गरेर यहाँ प्याक गर्ने होला कि पट्टाएर होइन। कस्तो कस्तो न्यानो हुन्छ कि, कस्तो न्यानो हुन्छ यो। 12-13 डिग्रीको अलिक बाक्लो भित्र अलिक भित्र न्यानो निट वेयर लगायो भने कस्तो न्यानो हुन्छ कि। यहाँको कपडा त फेरि राम्रो हुन्छ नि त, पैसै देखेर डराएर हो नि त है। 100 पाउन्ड हो कि। अब नेपालीको सुपर स्टोरमा सुपर मार्केटमा जानु पऱ्यो कि, त्यो ओरिएन्टलमा सिउमाई लगेर जानु पऱ्यो। अनि स्प्रिङ रोल कति भन्दो रहेछ, स्प्रिङ रोल पनि लगेर जानु पऱ्यो। कहिले कहिले होइन यसो अचानक पाहुना आउँदाखेरि यसो एक दुईवटा फ्राई गर्दा पनि सजिलो हुने कि, जानु पऱ्यो। कि बन्द भयो भएको छैन होला, कति बजी हो बन्द हुने। यहाँ एउटा साडी पनि लिएर आएको छु कि माइजूले दिनुभएको, मेरो बुहारीको माइजू। अस्ति नै साउथ हलमा जाँदा फल्स लिनु जाँदा त्यो कलरको पाएन, अस्ति नै यहाँ फल्सहरू पनि देखेको थिएँ कि, अनि फल्स पनि लगेर जानु पऱ्यो एउटा है। बुहारीको आमा के, मेरो भाइ बुहारीको आमाले दिनुभएको, माइजूले दिनुभएको साडी पनि लिएर आएको छु। बास्केट त लिनै पऱ्यो होइन, यो त चिसो हुन्छ फेरि, यो पनि यहीँ राखिदिउँ न होइन। ए ठुलोमा त छैन है केस्युमा है। ए रहेछ, वन्थन पो रहेछ त्यो त। ए ठुलो लियो भने फाइदा हुन्छ नि त। ओ हटपटको छैन त भाइ ठुलोमा त। चिकन सिउमाई पक्को पो मिठो हुन्थ्यो होइन वन्थन। ए सधैँ लाने त 12 पाउन्ड हो कि कति पाउन्ड जस्तो लाग्थ्यो, यहाँ त कति केजीको होला, 19 पाउन्ड पो भएछ त। तिनवटा लिए ठुलोमा फाइदा हुन्थ्यो होइन, तिनवटा ल्यायो भने तिनजना सानो महिला बाहिर खाने अरे होइन। बुलडक लगिदिनु मम्मी भनेछ कि, के लगिदिउँ भनेको त बुलडक भनेछ कि, बुलडक नुडल। ओहो तिहारको लागि होइन, ओरिजिनल के हो नक्कली पो रहेछ। सरी फल्स के यहाँ पनि पाएन भाइ यो कलरको, अस्ति नै पनि साउथ पनि पाएन, यहाँ पनि रहेनछ। सारीहरू कता आएको, सिलाको प्रति लुङ्गी मात्र 6 पाउन्ड। मर्चा लिएको कि फेरि लगाएर राख्नु पर्छ, तर डेट हेर्नु पऱ्यो है, अर्को सालसम्म छ कि छैन। अर्को सालको कतिसम्म, 26सम्म रहेछ कि, बनाउनु पऱ्यो। बुढोले कस्तो जार खानु खोज्नुहुन्छ कि आजकल, लगाएर राख्नु पऱ्यो। अस्ति मैले 8 त्यहाँ 4 12 कपमा 6वटै हालिदिएको थिएँ कि मैले, मिठो भएछ भन्नुभएको थियो कि अस्ति तारा बहिनीले खानुभएको थियो कि पुरानो र नयाँ मिक्स गरेर खानुभएको थियो नि त। अनि त सिलमको दाना लगेर राखेको थियो, चटनी ट्राई गर्ने भनेर लगेको त यहाँ आमा बिर्सिने जहिले पनि भाइ। यहाँ अब देखेँ अहिले के के रहेछ भनेर हेरेको त। जिम्बू अनि मैले सिस्नुको धुलो, ओहो सिस्नुको धुलो कस्तो हुन्छ होला है, कसरी खाने त धुलो? ल अझ केही पनि लिएन, त्यति हो। आम्मा नि जानु पऱ्यो। यो टारो के उसिनेर खानु मन लागेको थिएन, 7 पाउन्ड रे कि है, अति महँगो भयो नि त, 7 पाउन्ड त भयो भो। यो छिङ भन्ने के अरे स्प्रिङ रोल त बिर्सिरहेको भाइ, यादै नभएको है, ठ्याक्कै याद आयो। कतातिर होला स्प्रिङ रोल? उडन नुडल खोजेको, उडन नुडल के पकाउनु पनि सजिलो, मिठो पनि हुने रहेनछ। यो राइस नुडल लिएको के हटपट खाने भन्दैछ नि त यो इनफ मन्थमा, अनि खाएर त्यो हटपटमा खाना कस्तो मिठो हुन्छ कि राइस नुडल। उडन नुडल चाहिँ रहेनछ उडन। 6 बजेर 37 मिनट गयो, झमक्कै रात पऱ्यो। अब ठुलोलाई आधा घन्टामा निस्किन्छ मम्मी भन्थ्यो, फोनै गरेन। सपिङ गरेर त्यो दोकानमा सपिङ गरेर हिँडेको। ल अझै पनि हो होला के अरे रमझम त छ त है, चहलपहल त। के लानु छ? ए बा उता रोटी ब्रेड लानु पऱ्यो नि, ब्रेड के लाने होला के नलाने? ब्रेड, ब्रेड लानुपर्छ, ब्रेड लानुपर्छ, ब्रेड छैन, ब्रेड लानुपर्छ। रोटीले हिँडेन। मेरो त फेभरेटै हो कि, एक दिन बिना खाएन भने त अब के खाने के खाने त्यस्तै हुन्छ। बटर रोटी त मेरो पनि फेभरेट हो कि, एक दिन बिना त खाएकै हुन्छ कि। होइन ए झोला राखेर है 31 ए क्लब कार्ड प्रिन्ट रिसिभ त गर्नुपर्छ होइन। 2 पाउन्डको खर्सी के सोच्छ भने त 2 पाउन्डमा त त्यो सानो पिसले नि उहाँ 2-2.5 पाउन्ड भन्छ, मिठो हुन्छ उनीहरूलाई उसिनेर खानलाई। अब त उस आयो नि त हेलोविन। छोरीहरू हिँड्न लगाएर बल्ल फोन गरेर अब त्यहाँ बेन्चमा गएर बस्नु पऱ्यो होइन। दोकान पनि अहिले त अब त कति भयो 40, 7 बजी सबै दोकान बन्द हुन्छ कि होइन, मन्डे टु सटरडे होला, विकेन्डमा त 5 बजे। अहिले त खाली रहेछ, सबै घर गयो होला नि घुमेर होइन, खाली छ नत्र त खाली हुन्न कि बेन्च। यहीँ बस्नु पऱ्यो, यहाँ बसेर कुर्नु पऱ्यो। घरबाट त अब निस्किँदा के गर्छ, यहाँ आइपुग्छ 10 मिनट त लाग्छ होला। यता लिन आउँछ क्या छोरी। ल म त छोरीले कुरेर बसिरहेको छु है, त्यो सपिङ गर्दैखेरि आऊ भन्नुपर्ने रहेछ है। ठिकै छ। कति घन्टा हिँड्यो होला है, म त एकछिन पनि बसेको छैन भाइ। ए आमा, घरबाट 3:30 बजी हिँडेको, 3:30 भनेपछि कति घन्टा भइछ है हिँडेको, सही एक्सर्साइज भयो होला। यहाँ बुढोले लन्डिसमा 4:09 झारिदिनु भयो रहेछ भनेपछि अहिले यहाँ अब पाउने भयो भनेपछि म 40 भनेपछि कति भयो, 2.5 घन्टा नै डुलेछु मजाले। बल्ल अहिले बसेको कि 2:30 होला। आज भोलि पर्सि 2 दिनलाई एक्सर्साइज पुग्यो। यता बन्द भयो क्या हो, हो कि होइन? बन्द भयो, कस्तो डर लाग्यो है। छोरी एक महिना अरे एक मिनटमा आइपुग्छ अरे, जाँदै गर्नु पर्यो। 7 बज्न 5 मिनट छ है, अँध्यारो भयो गाटे। ओहो जुन जुलाईमा यस्तो टन्टलापुर पोल्ने घाम हुन्छ 7-8 बजेसम्म। हेलो नमस्ते गीता, सन्चै छौ? लु आयो भ्लगमा, ल welcome छ मेरो भ्लगमा। ल ल निस्किनु पर्दैन। नानी तिमी गीता जस्तो हुँदा वेट हुँदा कति किलो घट्नुपर्छ? 10 किलो? ए तरुल खाएको? तारुल तारुल चटपटे खाइसकेको? चटपटे खाइसकेको?
अलिकति मात्रै, एउटा हेर, दुईजनाले डाइटिङ गरी एउटा पनि नसकेको, एउटा
ए ए हे एउटा मात्रै हो? ए मैले त दुईटा खान्छु चटपटे। ल गर त। आउँदैन, ल गर त।
ल
ल अलि यता आऊ।
मलाई आउँदैन कहाँ।
घुमाएको घुमाइ गर्नुपर्छ। Keep trying.
कहाँ हुन्छ?
You have to keep trying.
हुँदैन, मलाई त आउँदैन।
हो, होइन, घुम्छ तर दुख्छ नि यो वेट छ कि
तपाईँ देखाउनु एकचोटि। यत्रो ठुलो कसरी घुम्छ?
ल, ए गीता छोरीको मेमोरी हुन्छ नि भाइ।
यसमा वेट छ नि,
ल
अनि बिस्तारै यसो पट्ट घुमाऊ, यसरी यसरी घुमाऊ अनि बिस्तारै।
पहिला उहाँ साउथल हुँदै कति आइरहेको थियो। मलाई त कस्तो मनपर्छ यो तरुल, आजको क्या मिठो छ के, फकाउनु कस्तो मिठो छ। कहिले कहिले फेरि अलिक नमिठो हुन्छ, आज क्या मिठो छ। खाएँ अब पनि जाने बेला केक यो यता चाहिँ तिनवटा खाएर गएको म।
I went to TV.
डाइटिङ आज केही पनि खाएको छैन, म पनि अर्को डाइटिङ भनेको आज नखाएको भोलि निकाल्छ होला फेरि।
त्यो भए कति मिनट बसाउनुपर्छ भने आधा घन्टा।
को अँ सिमाइ तल तल हो कि 20 मिनटमै पाक्छ।
त्योमा
यो मकै के त्यहाँको आन्टी के ओनर आन्टी ओनर अँ दुइटाले अगाउँछ, तिनवटा ल्याएको छु के अरे।
दुइटा मात्रै बनाउँछ है।
ल ल यो त्यो आन्टीले ओनरले रिकमेन्ड के भन्छ, रिकमेन्डै भन्छ होइन, बेसी मिठो हुन्छ अरे ओभनमा 1 मिनट 2 मिनट तताउँदै खाने चाहिँ यस्तो मिठो हुन्छ अरे क्या मकै।
यो के हो? फ्रोजन
अनि त्यो पनि ट्राई गर्न ल्याएको कि, ट्राई गर्नु त भन्यो भने मैले ट्राई गर्न ल्याएको कि। धेरै कता हो कपडा छु, कपडा त सुकेको सुकेन। अब त्यहाँ हिटर लगाइदिने हो कि, हिटरमा हिटर लाग्छ। ए कपडा त सुकेको त भाइ। ए अबै कपडा त सुकेको सुकेछ कपडा त। हो कपडा सुक्यो, कपडा पनि चेन्ज गरेको छैन। कति बज्यो? 7 बजेर 36 मिनट गयो। आइ 26 मिनट पाक्यो अरे। सुमाई टन्टर। ल हामी चाहिँ खाने हो। मलाई पनि त्यति भोक लागेन के। केक ए ल ल अँ म धुप बालेर आइहाल्छु। ए ल मेरो भाग।
अलिकति पानी खान्छु है दिदी।
ओहो छोरीहरूको भाग हेर्नु त।
I just had कति मम्मीले हिजो पकौडा बनाउनु अलिकति पकौडा खाएँ, अनि ब्ल्याक कफी खाएँ, अनि केही खाएको छैन म त।
म चाहिँ खान्छु, म पनि त्यति भोक लागेन। तरुल खाएँ फेरि अघि एउटा, फेरि त्यहाँको अलिकति फेरि खायो एउटा आधा। यदि खाएन भने बुलडक खानु पर्ला। ऊ त बुलडक त्यही छ के।
खानुपर्छ नि त।
अब बुढोको लागि आलु राखेर कुखुराको मासु पकाउँदैछु, यसकै झोल बनाइदिने हो है। हिजोको भात छ, बासी भात, अनि यो चाहिँ करी बनाउँदैछु। सीमा अनि कस्तो ढोका बन्द गर्थ्यो, झुस्सै देखेको त चल्यो थियो नि त। यता अघि धुप बालेको अनि बत्ती अब त बत्ती मारिन आएको, कस्तो सातो लयो म त। सीमा नि पुग्ने भाइ चिप्ली किरा। दिदी बहिनीहरूसँग बोल्दैछु कि दिदीहरूसँग। अब यो तरकारी खनाइदिनु पर्यो होइन। रातिको 10:45 बजे कि 9 बजे, 9 10 11 भनेपछि झन् नै 2 घन्टा बोलेको छु। ठुलो दिदी म माइली दिदी के अनि पकाउँदै बोलिरहेको थिएँ। तरकारी पकाएर माथि छोरी साथी घर फर्किने हो नि त, गफ गरिरहेको छ, उनीहरूले किन डिस्टर्ब गरेँ नि, माथि कोठामा गएर बोलेको, भर्खरै राखेर 10:45 भइसक्यो कि। अनि अर्को कुरा बिचरा दिदी हामी पनि हिँड्ने, दिदी आउनु भएछ कि माइली दिदी। अनि ठुलोले पनि ढोका नखोल्दो रहेछ बिचरा, मिटिङमा भयो भने त अनि कल भन्छ नि त होइन, भयो भने बिचरा थाहै पनि पाएन अरे। पछि फोन गर्न त गरेर रहेछ दिदीले कि बिचरा ढोकामै राखिदिन्छु है भन्नुभएको थियो, ढोकामा राखिदिनु भएछ कि होइन। अनि घरको के टुक्रो करेला आफ्नो बारी नभए पनि खान पाएछ। यो चाहिँ घरकै आलुहरू नि त कस्तो मिठो हुन्छ है। यसको त मैले अचार बनाइदिन्छु काँक्रा हालेर। ए काँक्रा पनि छ कि छैन साँच्चै, भोलि पर्सितिर पकाएर खाने हो। अर्ग्यानिक सब्जी नि त कति राम्रो सेतो आलु। होइन थर्काउनु पर्छ है, थन्काउने होइन कि खनाउनु पर्छ हो बुढोको लागि होइन। हिजोको बासी भात छ कि फ्रिजमा होइन, यो चाहिँ राखिदिनु पऱ्यो भने। बत्ती बाल्दैन, छोरी जान लाग्छ।
मलाई त घर जानु चाहिँ मलाई केही प्रब्लमै छैन।
11 बज्यो, कति बज्यो? 11:30 भयो।
ल गुड नाइट।
साढे ल ल बाई बाई, ल ल बाई बाई।
ल राम्रोसँग जाऊ, घर पुगेपछि मेसेज गर है।
गाडी उता राखेछ, उता राखेछ, उता एउटा राखेछ।
ल बाई बाई।